हिमालयन छ यो नयाँ, यो पनि 390 नै हो। सो यो अघि देखाएर एक्सपल्स अनि मेरो बाइक।
माथि देखेको छु, हिउँ छ त डाँडामा त पुरा।
ए हो,
एक्सपल्स अर्कायो, एक्सपल्स अर्कायो।
यो चाहिँ खासमा त्यो यस्तो ठाउँमा कुद्ने बाइकै होइन क्या, यो मेरो चाहिँ स्पोर्ट बाइक हो। बट म यो बाइक चाहिँ म आज त्यहाँ लाँदैछु होइन। गाइस आज चाहिँ बर्बाद भयो यहाँनिर, हालत कस्तो। Hello everyone, welcome back to my channel, welcome back to my new vlog है। आजको हाम्रो गासाको चाहिँ डे 2 होइन, डे 2 चाहिँ हाम्रो स्टार्ट भइसकेको छ। आज हामी थिम्पूमा छ नि त, तारिक भ्लग्स। ओके, अन्त हाम्रो यो गासाको डे 2, डे 2मा चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछ भने it's a very dangerous route. यो अफ रोड चाहिँ खतरा हुनेवाला छ आज चाहिँ एडभेन्चर होइन। अनि मैले भिडियो हेरेको थिएँ एक दुईवटा टिकटकमा आजहरूको बाटो चाहिँ एकदम खतरनाक रहेछ होइन। सो मेरो एक्सट्रिम 250 आर चाहिँ कुनै त्यहाँबाट कस्तो पर्फर्मेन्स गर्छ है। यो चाहिँ खासमा त्यो यस्तो ठाउँमा कुद्ने बाइकै होइन क्या, यो मेरो चाहिँ स्पोर्ट बाइक हो। बट म यो बाइक चाहिँ म आज त्यहाँ लाँदैछु होइन। खतरा अफ रोड छ रहेछ होइन। अन्त यो हिमालयनहरू अन्त यस्तो एक्सपल्सहरू चाहिँ जाने बाटोहरू छ। बट मेरो बाइक त्यहाँ लाँदैछ है आज यो Hero Xtreme 250 R। If you watching first time do subscribe है। अनि कस्तो दिन्छ मेरो हिरो एक्सट्रिम 250ले पर्फर्मेन्स होइन, अफ रोडिङमा एडभेन्चरमा। बाटो चाहिँ नर्मल बाटो चाहिँ होइन रहेछ, त्यो खतरनाक बाटो रहेछ है, एकदम अप्ठ्यारो उकालो भिरालो होइन। त्यो आज त्यहाँको एडभेन्चर गर्दैछु अफ रोड होइन। सो आजको राइडमा चाहिँ कस्तो हुन्छ के हुन्छ, सो तपाईँले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो भ्लग चाहिँ एकदम डेन्जर खतरनाक हुन्छ। सो अहिले चाहिँ हामी यहाँ अन the way यहाँ छुन्जुम जाने बाटो र थिम्पू र छुन्जुमको चाहिँ बिचमा यो कफी सप रहेछ नि त। हामी चाहिँ त्यहाँनिर अलिकति रेस्ट गरेर चाहिँ बसिरहेछ। अनि हामी यहाँ अलिकति रेस्ट गरेर अनि एकजना दाजुको चाहिँ एकजनाको चाहिँ हावा अलिक कम्ती रहेछ नि त, त्यही भएर चाहिँ उता हावा लाउनुको लागि चाहिँ दुईजना बसेको छ। हामी तिनजना चाहिँ यहाँनिर एक्सट्रिम र एक्सपल्स 210 अनि यहाँनिर हिमालयन त्यो दुईवटा चाहिँ हामी तिनवटा चाहिँ यहाँ आएर बसेको छ होइन। सो हेरौँ अब कस्तो हुन्छ आजको राइड। सो आजको हाम्रो राइडमा चाहिँ यहाँ हाम्रो भाइ पनि छ, अन्त हामी यहाँ सर हुनुहुन्छ। अब सरले आज लाँदैछ है, हार्स ब्रोले यहाँ सरले लाँदैछ हामीलाई चाहिँ। हाम्रो यहाँ आजको राइड चाहिँ कस्तो हुन्छ, so keep watching keep support है। सो अहिले चाहिँ हामी एकछिन रेस्ट गरेर चाहिँ यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। आज चाहिँ हाम्रो राइडमा चाहिँ के छ भने बाइक यहाँनिर KTM 390 हाम्रो भाइको होइन। अन्त यहाँनिर हिमालयन छ यो नयाँ, यो पनि 390 नै हो। सो यो अघि देखाएर एक्सपल्स अनि मेरो बाइक कतिवटा चारवटा पाँचवटा बाइक छ है। आज चाहिँ हाम्रो पाँचवटा बाइक छ, बाइकहरू चाहिँ यहाँ राखिरहेको छ होइन। अन्त हामी सबै आइपुग्यो अहिले चाहिँ यहाँ। यो खाइरहेको छ, टी कफी खाइरहेको छ लिएर सर हुनुहुन्छ भाइ, यो ब्रोकोस भाइ हो। डेन्जरस बाटो रहेछ है, अप्ठ्यारो एकदम अफ रोड होइन, ढुङ्गा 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 भएको पुरा बाटो चाहिँ अप्ठ्यारो। अन्त हामी चाहिँ त्यहाँनिर जाँदैछ है। सो हेरौँ अब कस्तो हुन्छ राइड। सो हामी चाहिँ अब एक दुई मिनट बसेर यहाँबाट निक्लिन्छौँ।
ओके गाइस, अब चाहिँ हामी चाहिँ रेडी मुभ गर्नु लागेको छ। अब चाहिँ चकोला राइट, चकोला चाहिँ खतरनाक बाटो छ भन्दैछ आचुहरूले हो। सो हेरौँ आजको राइड कस्तो हुन्छ है। ओके गाइस, अब चाहिँ हामी निक्लिसकेको छ यहाँबाट कफी सफी खाएर एकछिन रेस्ट गरेर। सो दुईजना अगाडि छ, दुईजना पछाडि छ मेरो। म चाहिँ बिचमा पसेको छु है अहिले चाहिँ। अब चाहिँ हामी हाइवे छोडेर चाहिँ भित्र पस्यो है। अब चाहिँ हामी थिम्पू टु पारोको हाइवे छोडेर चाहिँ अब हामी चाहिँ माथि लाग्यो। चाकोलाको बाटो होला I think. यो चाहिँ म चाहिँ कहिले गएको छैन होइन। अब चाहिँ हामी यो बाटो चाहिँ कहाँसम्म चाहिँ राम्रो बाटो छ त्यो चाहिँ थाहा भएन। सो माथि चाहिँ एकदम अफ रोड छ बाटो होइन। सो राम्रो बाटो कहाँसम्म छ हेरौँ अब है। अहिले यहाँसम्म त एकदम पिच गरिरहेको छ। आजको नजारा देखेँ गाइस, भ्यू कस्तो मजाको देखिरहेको छु। घाम मजाले लागिरहेको छ हो, बादल बादल, मौसम चाहिँ दामी छ अहिले चाहिँ, घाम टन्नै लागिरहेको छ। कहाँसम्म पुगिन्छ, कस्तो कस्तो जग्गामा पुगिन्छ तपाईँहरूलाई म सबै देखाउँछु। त्यहाँ माथि देखेँ गाइस, हिउँ छ त डाँडामा त पुरा पुरा हिउँ परेछ नि माथि टपटपमा त। हामी त आज हिउँ भएको पनि पुगिन्छ क्या हो। गासामा यस्तो दामी भ्यूहरू तपाईँले देख्यो होला है मेरो भ्लगमा। सो मेरो भ्लगमा अस्तिको हेरेको छैन भने चाहिँ हेर्नु होला है, मेरो डे वानको हामी गासा गएको यस्तो दामी भ्यू, यस्तो मजाको गासा पनि क्या। सो मैले अलरेडी च्यानल लगाइसकेको छु मैले त्यो भ्लग, तपाईँहरू जानु गयो check it out. If you watching first time do subscribe.
दामी जग्गामा जाँदैछ आज पनि। सो हेर्नु होला, स्किप नगर्नु होला भिडियो। सो हाम्रो भाइ चाहिँ डराउँदैछ अरे, त्यो एकजना हाम्रो भाइ छ कि ऊ चाहिँ यस्तो अफरोडहरू बाइकहरू बेसी कुदाएकै छैन नि त, राइड गरेकै छैन नि त, त्यही भएर उसलाई चाहिँ डर लाग्दैछ भन्दैछ। उसकोमा अलिकति ट्रिक छैन नि त, किनभने ऊ यस्तोतिर साह्रै कुदेको छैन हो, त्यही भएर चाहिँ उसलाई चाहिँ अलिक कन्फिडेन्ट नआएको रहेछ। बट कुदाउँदैछ उसले, तर अब त्यही हो, अब यस्तोमा कुदाउनुको लागि पनि त ट्रिक चाहियो नि त होइन। अब कतिको टर्निङमा अब कतिको स्पिड लानु पर्ने हो, कस्तो बाटोमा अलिकति चाप्नु पर्ने हो होइन, कतिको अपमा तान्दैन, कतिको अपमा चाहिँ अब गयो भने चाहिँ तान्छ, त्योहरू थाहा हुनुपर्छ नि त। अन्त उसलाई चाहिँ त्यसको लागि त्यसमा चाहिँ अलिकति आइडिया छैन रहेछ नि त, त्यही भएर चाहिँ उसलाई चाहिँ यस्तो अफ रोड गर्नु चाहिँ अलिकति गाह्रो पर्दैछ अरे, डर लाग्दैछ भन्दै थियो। बाटो चाहिँ डेन्जर है गाइस। सो हिमालहरू देखेको छु त, हिमाल आमामामा हिउँ के भयो, केटाहरूको बाइकले तानेन के हो, रोकिरहेछ त केटाहरूको बाइक त अन्त यहीँनिर। अरू त होइन कि इन्जिन चाहिँ हिट हुने रहेछ है गाइस, इन्जिन, किनभने अब पुरा हाई रेसमा कुदाउनु पर्दैछ नि त, गियर सानो गियरमा तान्नु पर्दैछ हो होइन, साह्रो पर्दैछ नि, त्यो भएर चाहिँ। आमामा भ्यू चाहिँ गाइस देख्यो, यो नि त गेच्याङ। सो भाइहरू चाहिँ तलै आउँदो रहेछ कि, ए देख्यो भाइ, अरे बाफ रे 390 र एक्सपल्स मैले जितेँ है। यिनीहरू अड्क्यो मुनि। आम्मामा यस्तो अपमा एक्सट्रिम चाहिँ एक्सट्रिम हो क्या, एक्सट्रिम चाहिँ is very. Okay extreme दुईजना बाइक खै अड्के के हो तल आउँदैछ। आमा खुनै आएछ यहाँ हेर्न। आउँदैछ आउँदैछ। ओके हाम्रो आचो आउँदैछ, ड्रुक हिमालयन मोटरसाइकल क्लबको हाम्रो आचो आउँदैछ है। ल ओके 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 हामी चाहिँ जाने, दुईजना चाहिँ तल अड्केछ कि आचोले आउनु अरे है। बाटो चाहिँ यस्तो रहेछ यहाँ, यिनीहरू अड्क्यो क्या त्यहाँ?
अर्खे
अह यिनीहरू अर्कोपट्टि पसेछ नि, यता साइडबाट आउनु भए चाहिँ निक्लिन्थ्यो। ओके दुईजना हाम्रो तल अड्के जस्तो छ हौ, त्यो भाइ फेरि कुदाउनु सक्दैन हो। यस्तो रहेछ बाटो, डेन्जर रहेछ है गाइस बाटो चाहिँ।
चराएर लिएको त, लोएको त बुढी चराएको थियो।
हजुर कसले यहाँबाट यहाँबाट?
मैले वाइफ हो, म मात्रै होला बुढी चराएर लाने।
आम्मो ए तपाईँ सेकेन्ड टाइमको फर्स्ट कति?
यो मेरो फिफ्थ सिक्स्थ होला।
ए हो, आम्म थुप्रै खेर आएछ नि तपाईँ त नि। अँ बाटो त डेन्जर रहेछ।
माथि मजाको छ नि प्लेस, दामी।
ए हो, हाम्रो साथीहरू के भयो अड्के त, उता साइडबाट आउनु पऱ्यो होला यिनीहरू बाइक।
के भन्नु, ऊ माथि डुङ्गै डुङ्गा छ, त्यहाँ चाहिँ साह्रो पर्छ
हो साह्रै मजाले अड्क्यो क्या। सो देखेँ गाइस, आम्मामा क्या दामी भ्यू देखिरहेको छ है पर हिमाल हिउँ परेर नि सर कस्तो मजाको देख्दैछ।
एकदम। यो यो स्नोफल राम्रो आएको छ यो।
फेरि घामले गर्दा साइन गरेर नि सर नि कस्तो साइन गरिरहेको छ, आम्मा टिलिक्क टल्किरहेको छ। देखेँ गाइस, आम्मा यो नि त गाइस तपाईँ राइडर हुनु, राइडर यस्तो चाहिँ अँ राइडर भएपछि यस्तो डाँडामा तपाईँहरूले त अहिले देखेको छैन यस्तो माथि यस्तो भ्यू यस्तो डाँडाहरू हेर न, हाई रोड मात्रै कुदेको होला हाइवे।
डाँडा डाँडामा पुग्छ,
सो राइडर हुनुपर्छ है साथीहरू, यस्तो जग्गाहरू एक्सप्लोर गर्नुपर्छ। लाइफ भनेको वान्स हो।
देख्छ है, घोडा देख्छ, याक
अँ घोडा याक देख्छ हेर न यस्तो जग्गाहरू।
जिन्दगी एक बारको हो केटा हो, इन्जोय गर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ। लाइफ भनेको केही ग्यारेन्टी छैन गाइस। उनीहरू चाहिँ निक्लिन सकेन जस्तो छ कि
अर्किनु त ऊ माथि त पुरै अर्किँदो रहेछ।
हो नि, अर्के जस्तो छ कि। अनि यहाँ सर र म चाहिँ जाँदैछ तल, अलिकति बाइकहरू तान्नुपर्ने होला किनभने निक्लेन यिनीहरू। कहाँ अड्क्यो कि अर्को भाइको पो बाइक ननिक्लिएको रहेछ के हो। ओके भाइले ल्याउँदैछ। ओके ए भाइको बाइक भाइले निकाल्न सकेन रहेछ नि त। उसको लगिदिनु नि तपाईँ, ठिक हुनुहोस्। अँ जान्छ होला होइन। यता निकाल्ने सर, यता त यहाँ स्किड गर्छ जस्तो छ। यताबाट चढायो भने चाहिँ जाने रहेछ सर यहाँबाट। हिलो चाहिँ फ्याँक्ने रहेछ है। ल ओके घुम्यो बाइक सर एकछिन ल। ओके हजुर। हत्तो भयो। ए हिलो गाइस हत्तो भयो गाइस, हेर हिलो। यो के पनि लागेन रहेछ। गाइस हिलो पुरा। गाइस हत्तो भयो। यो चाहिँ खतरा एडभेन्चर भयो गाइस।
गाइस हत्तु हत्तु बाइक फसेर यहाँदेखि हिलो हिलो कस्तो लागेको छ यहाँ। आमा ठेलेको नै बाइक कस्तो हेभी बाइक ठेलेको, 390 KTM ठेलेको। म त पुरा सास उयो भयो कि चिसोले गर्दा सेन्से भयो, खतरा भइरहेछ गाइस है। आजको एडभेन्चर चाहिँ डेन्जर भइरहेछ। So keep watching, subscribe, don't forget to subscribe. आज योभन्दा पनि खतरा बाटो छ अरे माथि चाहिँ। सो जाँदैछ, हेर्नु होला। यो त के होइन, माथि झन् डेन्जर छ अरे बाटो भन्दैछ कि, हेर्नु है। अब भाइपर सेटीको बाइक ल्याउँदैछ हाम्रो हर्ष ब्रोले है। अगाडिको हाम्रो बाइकहरू भाइपर सेटी हिँडाइमा छ त बाइक छोडेर नि। हो लगेजहरू लिएर चाहिँ तेरो बाइक यहाँ आउनु अलिक साह्रो पर्ने रहेछ। पावर कम्ती छ।
पावर बेसी छ भने के गर्छ यो विल राम्रो रहेछ नि।
हाम्रो भाइ के भयो, बाइक त अर्काएछ त मुनि। अनि
पावर कम्ती राम्रो नि।
होइन, छप्री उठेर
ए हो
टर्क हाई चाहिन्छ क्या।
ओके गाइस है।
यो त डेमो मात्रै हो, माथि
ए हो अबै ल गाइस, यो चाहिँ डेमो मात्रै अरे, त्योभन्दा डेन्जर चाहिँ माथि अरे। सो हेरौँ अब के हुन्छ है। सो don't skip video है, खतरनाक हुँदैछ नि आज चाहिँ हाम्रो राइड। सो हेरौँ है अब के हुन्छ। अब यहाँबाट निक्लिन्छौँ हामी, बाइकहरू सबै आइपुग्यो। सो यहाँ बाइकहरू सबै पाँचवटै बाइक आइपुग्यो।
राम्रोसँग जाऊ ल त्यसो भने। अँ भरे अब चाहिँ फर्किने अरे यो भाइ चाहिँ, किनभने उसलाई चाहिँ कुदाउन अलिक साह्रो पऱ्यो अरे कि, अफ रोडिङमा अलिकति कन्फिडेन्ट आएन रहेछ नि त। बाइक फेरि यत्रो ठुलो छ हो, त्यही भएर ऊ चाहिँ फर्किने अरे। अनि एक्सट्रिम गर्दै गर्नुपर्छ हौ भाइ। त्यसो भने बिस्तारै जाऊ ल भाइ, बाटो हेरेर जाऊ है, फेरि लड्छ नि फेरि।
ओके, अन्त हाम्रो भाइ चाहिँ जाने रहेछ, ऊ चाहिँ अलिकति सकेन अरे नि त, ऊ चाहिँ अब यस्तो अफरोड बाइक गरेकै छैन नि त, त्यो भएर चाहिँ बाइक फेरि डेन्जर छ हो भाइको। यहाँबाट गएको ल, हाम्रो भाइ चाहिँ फर्किने अरे, उसलाई चाहिँ अलिकति डर लाग्यो अरे कि जान सकिनँ अरे भन्दैछ। लास्टमा आउँछु म लास्टमा आउँछु। ओके, हामी चाहिँ अब लागेको है। सो देख्न सक्नुहुन्छ है बाटो चाहिँ यस्तो छ, ए बाटो चाहिँ खतरनाक छ। हो, म पनि चिप्लिँदैछ बाटो पछाडि रोड पुरा टायर स्किड भयो मेरो पछाडि, टायर स्किड हुँदैछ मेरो पछाडि।
यही भयो त्यो नि छैन अब।
यही मात्रै हो? ए यो त भाइले सक्थेन, तर यहाँ लडाउँथ्यो, टर्निङ रहेछ कि लडाउँथ्यो। ओके, यही मात्रै हो रहेछ। अहिले आयो नि गाइस बाटो चाहिँ, त्यही माथि अलिक अप्ठ्यारो हो अरे कि, यहाँदेखि माथि त्यति त अप्ठ्यारो छैन अरे। सो यही हो रहेछ। सो काटियो हाम्रो अप्ठ्यारो बाटो चाहिँ होइन। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ है माथि। आज टोइलेट गर्नु थाल्यो ल गाइस। देख्यो यहाँनिर हिलो कस्तो लागिरहेछ क्यामेरा, यत्रो हिलो टाँसेछ यहाँनिर।
टायर हो टायर त जेमा क्यामेरा खोलेको अन्त हेलमेट खोलेको थिएँ कि
टायर धन्नै लेन्समा पुरिएन रहेछ नि अलिकतिले।
म त लेन्स क्लिन गरेको नि।
ए हो, ऊ भाइ आउनु सक्यो? ए गएको हो भाइ, सक्दैन अरे।
भाइ सक्दैन अरे, तपाईँ उसलाई पर्ख्यो होला भनेर नि। होइन, उसको मलाई वार्निङ पनि दिएको थिएँ कि भाइ सक्दैन, एउटा छोरा के के भनेर आएको।
अँ जाउँ। उसलाई अलिक कन्फिडेन्ट आएन रहेछ सर, किनभने ऊ यसै कहिल्यै हिँडेको छैन नि त, त्यही भएर चाहिँ डर लागेछ। ए
तपाईँ अगाडि हिँड्नु ल, मलाई
ओके, अब चाहिँ हामी यहाँ यसरी हिँडेकै। बाटो चाहिँ खतरनाक है गाइस, देख्यो? आम्मामामामा, यसरी जानु पर्दैछ हो। बाटो चाहिँ डेन्जर छ, अफरोड चाहिँ माने मैले। बाटो चाहिँ डेन्जर, आम्मामामाम, कत्रो फाट्दैछ यार। ओ के भयो एक्सपल्स अर्कै के हो? एक्सपल्स अड्कायो अहिले, एक्सपल्स अड्कायो। खासमा चाहिँ गाइस यस्तो बाटोमा छ नि, यो यसो अपमा चाहिँ स्टप गर्नै हुँदैन नि, बरु यता उता उता गर भने लानुपर्छ कि, अन्त स्टप चाहिँ गर्नु हुन्थेन। एक्सपल्स चढेन है यहाँ चाहिँ एक्सपल्स। यस ठेलो ठेलो। मेरो चाहिँ गाई टेन्सन चाहिँ के छ भने बाइचान्स लड्यो भने चाहिँ मेरो चाहिँ सेफ गार्डहरू केही छैन कि, मेरो बडी चाहिँ ड्यामेज हुन्छ जस्तो लाग्दैछ हौ, टेन्सन लागिरहेछ मलाई चाहिँ। अब यहाँ चाहिँ अब स्टप गरेँ यिनीहरूले, कुन त मेरो चढ्छ कि चढ्दैन हो, टेन्सन भयो त।
ओ जान्छ मेरो, जान्छ। मेरो यता निकाल्नु पाएको भए त हुन्थ्यो। यताको बाटो कस्तो रहेछ? अलिक रफ रहेछ होइन? जान्छ जस्तो छ, हेरौँ। आमामा कस्तो उठाउँदैछ। आमा यहाँबाट आउनु चाहिँ मेरो काटिन्थ्यो नि, स्टप भयो नि म। बाटो चाहिँ खतरनाक गाइस, खतरनाक एकदम बाटो चाहिँ डेन्जर है। तपाईँको निकाल्नु होइन पहिला हल्छ नि, म त हत्तु भएको तल नि। लु ओके, अब चाहिँ यहाँबाट चाहिँ यसलाई फेरि ठेलेर लानुपर्ने हुन्छ है। आमा यो ढुङ्गा रहेछ नि ठुलो, एकछिन ल, यो ढुङ्गाले गर्दा अगाडि चढेन नि। पछाडि लाने। एउटा त पानीले अलिक चिसो भएर नि हिलो भएछ नि अलिअलि।
यिनीहरूले त सक्छ भनेर छोड्ला खालको के
यहाँ त डिल छ है, निकै डिल छ यहाँ त।
एकखेप ट्राई गर्नु नि।
अँ ल त,
त्यो बिग्रिनु पस्यो होइन, बिग्रिनु पस्यो होइन।
पस्यो नि एउटा ढुङ्गा पस्यो नि, एकछिन ल, यो ढुङ्गा निकाल्छु ल म। लु त, लु ल, थाक्यो।
पानी निकालो, पानी खाउँ। बोला केटाहरू बोला गाइस, हत्तु हत्तु यहाँ हेर हालत कस्तो भयो आजको। आज चाहिँ बर्बाद भएँ गाइस, आज चाहिँ बर्बाद भयो। यहाँनिर हालत कस्तो भयो हो। आम्मामा हत्तु हत्तु हत्तु। दुईजनाहरू त हामी निक्लिनु सक्छ भनेर चाहिँ गयो, मेरो बाइक त तल अड्किरहेको छ देखि गाइस हो।
तल सकेन। अब एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ है। सो पानी खानु पऱ्यो अलिकति, घाँटी सुक्यो।
हिजो रक्सी खाएर टाउको दुखिरहेको छ। त्यो भाइ नसक्नु थियो रहेछ आज।
प्रोहरू त यहाँनिर बिजोग भएर चाहिँ बिजोग त्यो भाइ आउनु त बिजोग हुने रहेछ भाइको त। खतरा भयो भाइ। आजको एडभेन्चर चाहिँ यस्तो एडभेन्चर चाहिँ कहिले भएको थिएन। मेरो बाइक तल छ। This is my first experience है मेरो लाइफमा चाहिँ यस्तो खालको चाहिँ, साँच्ची भनेको। यहाँ 390 अड्किरहेको छ, आज त प्रोको 390 अड्किरहेको छ हो। झन् मेरो त 250 cc तल बसिरहेको छ, सकेन। बट यस्तोहरू छ, हिजो पानी परेर चाहिँ अलिकति गिलो गिलो भएछ नि त, यो के अरे हिलो हिलो टाइपको भएछ नि त, त्यही भएर स्किड गर्दैछ। ड्राई हुनु भए, घाम लागेको हुनुभए त यताउता निक्लिने पनि हो रहेछ। सो हेरौँ है गाइस, किप वाचिङ है। हामी खतराको भइरहेछ, भिडियो स्किप नगरौँ ल, सब्सक्राइब गर्नु, सब्सक्राइब सब्सक्राइब है, सेयर गर सेयर गर, लिङ्कहरू सेयर गर। ए गाइस यहाँनिर जोतेको जस्तो भएछ। आम्मामा, मेरो बाइक निकाल्ने है, मेरो बाइक पनि
के उचाल्यो त तिमीले त?
हो र।
केटाहरूले छुरिराख्यो भने एक पुस दिनु पऱ्यो।
ल गाइस, हस्तप्रो पनि निक्ल्यो। अब मेरो एक्सट्रिम यहाँबाट जान्छ कि जाँदैन हेरौँ ल, कस्तो स्याँसो हुँदैछ। ओके ओके, एक्सट्रिम पनि कम्ती त होइन नि त हौ, यो बाइक कम्ती होइन है भाइ। यस्तो KTM 390हरू जाने जग्गामा त हेर्न गइरहेको छ। धन्न मेरो त एक जग्गा मात्रै ठेल्नु पऱ्यो यहाँ अलिकति, सबै जग्गा मेरो बाइकले चाहिँ क्रस गरेँ है। सो अब चाहिँ हामी लागेको, हाम्रो दुईजना चाहिँ निकै माथि काटे जस्तो छ है। बाटो चाहिँ डेन्जर गाइस, डेन्जर बाटो चाहिँ यस्तो रहेछ। ओ my God, ओ जस्तो बाटो चाहिँ नहोस् है, यतिकोमा त जान्छ कि। उयोको जस्तो चाहिँ अप्ठ्यारो डरलाग्दो चाहिँ नहोस्। म यहाँ डरलाग्दो देख्छु त हौ। जान्छ हेरौँ है, जान्छ होला, त्यति साह्रो खराब देखेको छैन बाटो चाहिँ। ए जाने रहेछ, जाने रहेछ। ओ my God, gear अलिक प्लास गरेको मैले बाटो राम्रो रहेछ कि। स्पोर्ट बाइक चाहिँ मैले लिएको है चाकुला, फर्स्ट टाइम स्पोर्ट बाइक है। चाकुलामा स्पोर्ट बाइक ल्याउने चाहिँ म मात्रै होला है सायद, मेबी भाइ चाहिँ अर्को पनि लिएको पनि हुनसक्छ, तर I think मलाई मेरो अनुसारमा चाहिँ फर्स्ट टाइम होला है स्पोर्ट बाइक चाहिँ लिएको। यहाँबाट म त बाटो ठिकै रहेछ, राम्रै रहेछ है। ओके यस्तो रहेछ। आम्मामा, ल अरे त
क्या बोला तूने?
बिस्तारै छोडेको, घुम्यो त त्यो बाइक त।
अड्केर तिमी
यसलाई निकालौँ, तपाईँ ह्यान्डल गर्नु त, म ठेल्छु।
क्यामेरा यता राख्ने होइन, त्यो होइन।
राख्ने हो, अप्ठ्यारो छ नि उकालो। उठा, ह्यान्ड ब्रेक कहाँ छ? ब्रेक जान्छ होला होइन, रेस गरेर पछाडि ठेलेर। तपाईँ यतापट्टि आउनु, यहाँबाट ठेल्नु सक्छ? यसलाई
मेरो त साह्रो पर्छ।
यहाँबाट चाहिँ हामी फेरि निक्लिनु पर्ने हुन्छ। ओके, अब चाहिँ गएको हामी फेरि त्यस्तो डरलाग्दो बाटो छैन कि हो। यहाँ रहेछ फेरि एक जग्गा हो। आमामा बाफ्रे। ओके, हस्तबाट आउँदैछ, आउनु त। एक्सट्रिमको पर्फर्मेन्स, बाटो चाहिँ डेन्जर। हो my God, बाटो चाहिँ है तोरीको फुल देखेँ है। हाम्रो केटाहरू त गएछ त अगाडि नै। आमामा साथीहरू त हामीलाई पर्खिनु रहेछ नि त। हाम्रो यहाँ सानो बिजोग भएन हौ। यस्तो छ बाटो। आमामा एक्सट्रिम एक्सट्रिम हिरो एक्सट्रिम है, खतरा adventure off roading. This is first experience है। अहिलेसम्म यो दुनियाँमा यति साह्रो खतरा अफ रोडिङ गरेको छैन होला। डेन्जर गरे अफ रोड चाहिँ होइन। आमामा यार, यो हिलोतिर चाहिँ अलिकति डर लाग्दैछ हौ। हिलोतिर चाहिँ हाम्रो हास्ताबाट आउँदैछ। बाटो त राम्रै थियो, आउँदैछ होला सायद। आएन त यो ब्रो त। ओके गाइस, म चाहिँ बल्ल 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 यहाँ निक्ल्यो। हाम्रो हास्तारो 390 चाहिँ तल अड्के जस्तो छ हो। सो म त्यो ल्याउनु जाँदैछु है। सो त्यहाँ उसँग आइपुगेर त्यसपछि भेट्छु। हामी अझै हाम्रो दुईजना साथी चाहिँ काट्दैछ, माथि पुगेछ छैन, निकै माथि आइपुग्यो कि। सो म मुनि जान्छु हेल्प गर्नु, उसको बाइक अड्केछ, सो पुरै रेस गरिरहेको छ यहाँ आएर पर्खेको। सो एकछिनमा भेट्छु ल। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ हस्तब्रोको बाइक लिएर तल अड्केको छ, उसको चाहिँ पिकअपै लिनु लिएन रहेछ नि त। पिकअप लिनु पुरा साह्रो परेछ, मिस खाँदो रहेछ अलिअलि कि, त्यही भएर चाहिँ उसलाई चाहिँ तान्नु साह्रो परेछ अफरोड बाटोमा। त्यही भएर अहिले म तल गएर हामी दुईजना भएर चाहिँ ठेलेर चाहिँ निकालेको। सो अब यहाँबाट बाटो अलिक राम्रो छ अरे, अब चाहिँ यहाँबाट हामी निक्लिन्छौँ। सो मेरो ब्याट्री पनि सिद्धिनु आँटेछ, मेमोरी पनि अलमोस्ट फुल हुनु आँटेको छ है। त्यही भएर आज चाहिँ यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। सो एकैचोटि म माथि टप डाँडामा गएर मात्रै तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ के रहेछ है। सो किप वाचिङ, स्किप गर्नु नगर्नु, भिडियो छोडेर चाहिँ नजानु होला है। सो फेरि आउँछ खतरनाक जग्गामा जाँदैछ। अभी पिक्चर बाँकी है मेरो दोस्त, किप वाचिङ।